दर्शकवृन्द, यहाँहरूलाई राष्ट्रिय न्युजमा हार्दिक स्वागत छ। यति बेला म कोहलपुरको खुल्ला मैदानमा छु। तपाईँहरू देख्न सक्नुहुनेछ, यो खुल्ला मैदान हो कोहलपुरको। यो खुल्ला मैदानमा फेरि पनि 2081मा महोत्सव चल्ने कुरा पनि तपाईँहरूको माझमा मैले आज जानकारी गराउन चाहेँ। र तपाईँहरूको माझमा यो भिडियो किन पस्किरहेको छु भने कोहलपुरमा यति बेला महोत्सव चल्दैछ। 2081 पौष 9 गतेदेखि 17 गतेसम्म चाहिँ महोत्सव चल्दैछ। आयोजक टिम रहेको छ नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद कोहलपुर बाँकेले यो महोत्सव सञ्चालन गर्दैछ भने प्रथम कृषि पर्यटन प्रबन्धन व्यवस्थापक संरक्षण तथा सांस्कृतिक महोत्सव चाहिँ लाग्दै रहेछ। यो कुरा तपाईँहरूको माझमा जानकारी गराएँ। यदि तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने 2081 पौष 9 गतेदेखि 17 गतेसम्म चल्ने महोत्सव यही स्थानमा हो। तपाईँहरू यदि मेरो भिडियोलाई हेर्नुभएको छ भने सबै सबै माझ पुर्याइदिनु होला र तपाईँहरू महोत्सव हेर्न पनि नछुटाउनु होला। कोहलपुरमा बृहत रूपमा महोत्सव चल्दैछ। हाम्रा राष्ट्रिय कलाकारहरूको आगमन हुनेछ। कुन कुन कलाकारहरू आउँदै हुनुहुन्छ भन्ने कुरा पनि तपाईँहरूको माझमा हामी पब्लिक गर्नेछौँ केही समयमा। देख्न सकिन्छ, यता स्टलहरू लागिरहेका छन् भने यो कोहलपुर नगरपालिकाले बनाएको ठुलो मञ्च पनि हो। यो मञ्च पनि देख्न सकिन्छ। यहीँ अगाडि यो खुल्ला मैदानमा महोत्सव चल्दैछ। यो महोत्सवको शुभकामना पनि दिन चाहन्छु। राम्रोसँग चलोस्। स्टिलका सामानहरू आइरहेका छन्, यताउता व्यवस्थापन हुँदैछ। यो कुरा पनि तपाईँहरूको माझमा मैले जानकारी गराउन चाहन्छु। महोत्सव चल्दै गर्दा यहाँका बोट बिरुवा, जति बोट बिरुवाहरू छन्, त्यसलाई केही पनि समस्या नभइकन, ती बोट बिरुवाहरू नभाँचिकन महोत्सव भव्य रूपमा सञ्चालन होस् भन्ने कुरा पनि मैले जानकारी गराउन चाहन्छु। र सामानहरू पनि आइसकेको छ यतातिर भने यतातिर त्यो ब्यानरहरू टाँसिएको छ त्यहाँ र यतातिर भिडभाड गरिएको छ। यहाँ सामानहरू ल्याउने राख्ने जारी छ। कोहलपुर नगरपालिकाले बनाएको ठुलो खुल्ला मैदानमा बनाएको यो स्टेज पनि हो। यहाँ विभिन्न सार्वजनिक कार्यक्रमहरू गर्नु पर्यो भने स्टेजमा गर्ने पनि गरिन्छ भने यति बेला हामी कोहलपुर नगरभित्र छौँ र यो खुल्ला मैदानमा छौँ। आज खुल्ला मैदानबाट तपाईँहरू माझमा प्रत्यक्ष हामी भिडियो पस्किरहेका छौँ। तपाईँले भने यो भिडियो सबै सबै माझ पुर्याइदिनु होला। हवस् त, धन्यवाद, नमस्कार।